क्यामेराको अगाडि राखेर मैले एक्सन कट भन्न पाउनु नै अब यो मेरो लागि त यो अहिले नै गुजबम्प आयो होइन।
धेरै वर्षपछि मैले यस्तो सम्मान, अब त्यस्तो अवार्ड सम्मान भन्ने कुरा हुन्छ नि, त्यो पाएको। बुढी भएँ भन्ने त मलाई जिन्दगीमा कहिले लागेन। म त अहिले पनि स्विट 16 हो। त्यही त मलाई एकदम बिचरा मलाई देखाउन जति इच्छा लागेको छ उहाँहरूलाई हेर्ने त्यति नै इच्छा लागेको छ। त्योभन्दा म के भने यति साह्रो लक्की छु र म सबलाई एकदम ग्रेटफुल छु एकदमै। र त्यो ग्रेटिट्युड चाहिँ मेरोमा हमेसा छ। मलाई यति चमेली फुल भनेको चाहिँ हामी चाहिँ फुल हो, हामी केटी मान्छेहरू नै तिमीहरू फुल हो भने फुलमा भँवरा आएको भन्ने खालको उसको कन्सेप्ट थियो।
अब अहिले चाहिँ त्यही त तपाईँको नायिकाहरूले अहिले समय दिइरहनु भएको छ।
केही होइन, बोल्ने क्रममा अलिकति अब मेरो बानी चाहिँ नबोल्नु पाए भए हुन्थ्यो भन्ने त लाग्यो होइन।
केटाहरूले एउटा टी सर्ट र प्यान्ट लगाएर हिँड्यो, तर केटीहरूको कति धेरै कुरा हुन्छ, मेकअप गर्नुपर्छ।
मैले त म एकजना पुरुष कलाकार मेन मै हो, त्यसपछि सबै महिलै मेन हो यसमा। मैले चाहिँ प्रमोसनमा हिँड्नु भएन, जानुपर्छ, अत्यधिक समय दिनुपर्छ भनेर भनेकै होइन र भन्दिनँ पनि।
जिउ बरु चलाउनु मिल्दैन, हात चाहिँ लक भएर बस्दो रहेछ, चलाउनु नमिल्ने कतिखेर के हुन्छ।
0 डिग्रीमा पनि घोडा चढ्नु भएको थियो नि तपाईँ होइन?
चढेँ, लड्नु त्यहाँ रहेछ, घोडा चढ्ने लड्छ भनेको चाहिँ ठ्याक्कै भयो।
तर
अब अहिले चाहिँ त्यही त तपाईँको नायिकाहरूले अहिले समय दिइरहनु भएको छ।
अब त दिनुभएको छ।
दाइ त्यो फन्डा हो कि रियलमै तपाईँहरूको
किनभने फन्डा पनि भन्नु
केही होइन, बोल्ने क्रममा अलिकति अब मेरो बानी चाहिँ नि हो होइन,
तपाईँले आफूले मैले धेरै बोलेँ, मैले गलत बोलेँ भन्ने छ कि छैन तपाईँलाई?
त्यस्तो त छैन। मलाई अब नबोल्नु पाए भए हुन्थ्यो भन्ने त लाग्यो होइन। उहाँहरूले चाहिँ लागेको कुरो त भन्नुपर्छ नि फोनमै।
अनि चित्त त उहाँहरूको पनि त अभियसली दुख्छ होला नि त, किनभने नायिकाहरू हो होइन, उहाँहरूले प्रमोसनमा जाँदाखेरि जस्तै केटाहरूले एउटा टी सर्ट र प्यान्ट लगाएर हिँड्यो, तर केटीहरूको कति धेरै कुरा हुन्छ, मेकअप गर्नुपर्छ, लुगा हुन्छ, किनभने पारिश्रमिकको हिसाबले पनि महिलाहरूले चाहिँ पुरुषहरूको दाँजोमा कमै पारिश्रमिक पाइरहनु भएको हुन्छ र त्यो कारणले गर्दा चाहिँ महिलाहरूको तर्फबाट हेरिदिनुपर्छ। तपाईँ अझ पुरानो फिल्म मेकर भएको हिसाबले त भन्ने लाग्दैन?
मैले त म एकजना पुरुष कलाकार मेन मै हो, त्यसपछि सबै महिलै मेन हो यसमा दुवैजना। मैले त्यस्तो पारिश्रमिकमा केही भेदभाव पनि गरेको छैन। मलाई उहाँहरूले सहयोग गर्नुभएको छ, त्यसको कुनै उनै छैन, मूल्यै छैन, त्यति धेरै सहयोग गर्नुभएको छ। र बाँकी कुरा प्रमोसनमा हिँड्नेमा मेरो त्यस्तो छैन। अहिले तपाईँले देख्नुभयो होला, अहिले हार्डली दुईवटा
आवेशमा बोलेको कुरा हो त्यसो भए त्यो।
मैले चाहिँ प्रमोसनमा हिँड्नु भएन, जानुपर्छ, अत्यधिक समय दिनुपर्छ भनेर भनेकै होइन र भन्दिनँ पनि। म बुझ्दछु व्यस्त हुनुहुन्छ बिचरा, उहाँहरूको नि काम छ। प्रियङ्काजीले आफ्नो सिनेमा प्रमोसन एआई होइन, मै नि के को एआई, मै हो।
दाइ भनेपछि त्यो एआई थियो, एआई।
खालि मैले अलिकति फोनसोन गर्दाखेरि कहिलेकाहीँ मिस भयो होला, गर्न भ्याउनु भएन कि भनेर म अलिकति अतालिएको मात्रै हो। र मैले अलि धेरै माया गरेको, धेरै म सम्मान गर्ने र धेरै नजिक भएको नाताले मेरो अब एज ए हिसाबले बहिनीहरू मलाई असाध्यै माया गर्ने, त्यही भएर त एक शब्दमा सिनेमा गरिदिनु हो।
चलचित्र आफ्नो।
अपेक्षा अलिक बढी मैले राख्ने होला भन्ने मात्रै हो मलाई।
हस् हस्, thank you so much, तपाईँलाई शुभकामना पनि छ है त।
Thank you सबैजनालाई।
मुख्य अभिनेताको अवार्ड पाउनुभन्दा अगाडि कारसाङको लागि सह अभिनेताको तपाईँले अवार्ड पाउनु भएको छ भर्खरै, बधाई छ सबभन्दा सुरुमा तपाईँलाई।
हजुर, एकदम नै मेरो सुरुवात जे थियो, जति मैले प्रगति गरेँ, इभन त्यो मोटरसाइकल अलि ठिकैको सेकेन्ड ह्यान्ड, त्यसपछि अलि नयाँ, त्यसपछि सानो 800 गाडी, अनि त्यसपछि अलि ठिकैको, अनि पहिले पनि टेलिफिल्म, फिल्म, रङ्गमञ्च हुँदै र अवार्ड पनि मैले सहबाट सुरुवात गरेर अहिलेसम्म सह सह सहमा अड्डिराखेको छु। यो मेरो दोस्रो अवार्ड हो। अस्ति नै लन्डनमा भएको अवार्डमा पनि मैले कारसाङबाट सह अभिनेताको पाएको थिएँ। र अभिनेतामा चाहिँ म ज्वाइँ साहबबाट नोमिनेसनमा पनि परेको थिएँ, त्यही लन्डनमा अवार्ड भएकोमा।
ओ वाउ,
र अभिनेता ग्रामीण फिल्म अवार्डमा पाएको छु। र अब सहलाई राखेर आइएमजित बहादुरबाट अभिनेतामा पाउने अभिलाषा राख्दछु, आशा राख्दछु।
अभिलाषा राख्दछु। काहीँ न काहीँ चलचित्रमै पनि आइएमजित बहादुरमा काहीँ न काहीँ त अवार्डहरू पाउने सम्भावना कतिको छ चलचित्रमा चाहिँ, किनभने तपाईँ त कलाकार बन्न आउनु भएको छ होइन?
छ, त्यसमा नि सम्भावना छ, किनभने सङ्घर्षकै कथा हो, कलाकार बन्ने नै कथा हो। कलाकार बन्नका लागि गरिने सङ्घर्षकै कथा भएपछि त्यहाँ सुटिङ छ, अवार्डका फङ्सनहरू त्यस्ता त्यस्ता धेरै हुन सक्छन् चलचित्रमा, अहिले भनि नहाल।
भनेपछि अहिलेसम्म तपाईँको घरमा दुईवटा अवार्ड मात्र हो?
होइन, धेरै छ नि। मैले छक्का पन्जामा नि सह अभिनेताको पाएँ, मैले वडा नम्बर 6मा पनि पाएको छु, त्यसै गरी ज्वाइँ साहबबाट पनि पाएको छु।
ए ओके,
अब यो पनि मेरो दोस्रो, यो कारसाङबाट जुन मैले सह अभिनेताको रूपमा काम गरेँ। अरू अवार्डहरू अनि जस्तो कामना अवार्ड हुन्थ्यो जुन, त्यसमा पनि मैले सह अभिनेता, स्क्रिप्ट राइटर संवादमा छन्।
हजुर। जस्तै त्यो अवार्डहरू कहिले काहीँ यतिकै घरमा बसेर त्यो अवार्डहरू हेरिरहँदाखेरि के दिमागमा आउँछ?
त्यही त हो नि सर्टिफिकेट हामीले, होइन? अलि धेरै पढ्या भए पढाए सर्टिफिकेट हुन्थ्यो, यता फिल्म गऱ्यौँ फिल्मको सर्टिफिकेट हो। त्यही त हो नि जीवनको सबैभन्दा ठुलो कुरो त। अब फिल्मका पैसाहरू कता पुगे होला नि, के गर्ने होला, बैङ्कमा होला नहोला, होइन, चेन्ज भइरह्यो होला, तर त्यो अवार्ड त रहिरहेको छ। त्यसले सम्झाउँछ तैँले यतिखेर यो काम गरेको थिइस् भनेर। त्यसले चाहिँ अलिकति ऊर्जा पनि दिन्छ, तैँले यो बेला यस्तो अवार्ड पाएको थिइस्, निराश नहोस् भन्छ त्यसले, त्यो अवार्डले।
हजुर, जस्तै कुनै त्यस्तो प्रोजेक्ट छ जसमा चाहिँ तपाईँले एकदम भयङ्कर मैले यसमा राम्रो काम गरेको थिएँ, यसबाट चाहिँ मैले अवार्ड पाउनु पर्थ्यो पाइनँ भन्ने कुनै छ?
मेरो त्यस्तो छैन। मैले आजसम्म जति नोमिनेसनमा परिरहेको छु र अवार्ड पाइरहेको छु, एकदमै सही जजमेन्ट लाग्छ मलाई र म कुनैमा निराशा छैन। र भगवान कृपाले मैले जतिवटा काम गरेको छु काहीँ न काहीँ काउन्टमा परि नै राखेको छु। जस्तै यो कारसाङ पनि मैले सह अभिनेतामा गरेको, तर एकदमै रुचाइएको पात्र थियो कारसाङको। मेरो र दियाजीको जोडी, म दियाजीलाई पनि यो अवार्ड समर्पित गर्न चाहन्छु र एम शेर्पाजी जसले चाहिँ पहिलो निर्देशन गर्नुभएको थियो लगायत सम्पूर्ण प्रड्युसरहरूलाई पनि यो अवार्ड समर्पित गर्छु। मलाई त म यस्तो भाग्यमानी छु, काम गरेको काम कहीँ न कहीँ परि नै हाल्छ। यस अवार्ड पाइनँ भने नोमिनेसनमा पर्छु, त्यसले मलाई खुसी लाग्छ र मलाई चाहिँ नोमिनेसनमा पर्नु नै मैले अवार्ड पाउनु हो जस्तो लाग्छ।
है,
अहिलेको दिनचर्या त भ्याइ नभ्याइ छ है जित दाइले।
यो अहिले म नाटकको लागि जानुपर्ने भएर म पुरै बस्न पाइनँ, क्षमा चाहन्छु। त्यहाँ कान्तिपुर थिएटरमा एउटा महाभारत नाटक चलिरहेको छ र यसपालिको हाम्रो सिनेमा I'm Jit Bahadur पनि करिब करिब नाटककै वरिपरि रहेको, थिएटरसँग रिलेटेड केही धेरै कुराहरू छन्। त्यही भएर थिएटरलाई चाहिँ त्यहाँ नाटकलाई हामीले अलिकति सहभागी हुने काम पनि गरेका छौँ। त्यही भएर जान लागेको हुनाले हिँडिरहेको।
हजुर, अहिले त
होइन, दिदीको त अब डेफिनेटली हामी एकदमै फ्यान हो होइन, पहिलेदेखिबाट। यति सुन्दर अनुहारलाई, यति ट्यालेन्टेड मान्छेलाई मेरो क्यामेराको अगाडि राखेर मैले एक्सन कट भन्न पाउनु नै अब यो मेरो लागि त यो अहिले नै गुजबम्प आयो होइन।
Thank you, thank you.
यो अब एकदम अहोभाग्य हो, यस्तो लेजेन्ड दिदीहरूसँग काम गर्न पाइरहेको छु, एकदम एक स्टेप अगाडि बढेको फिल भइरहेछ।
हजुर, आज तपाईँले पनि तपाईँको खोइ सम्मान
ए मेरो सम्मान त कतातिर गएछ? उसले भाइले लिइरहेको
ए ओके, कतै
रजत सम्मान
थियो।
भाइले रजत सम्मान पाउनु भएको
पाउनु भएको छ दिदी यहाँ।
हजुर,
छ। सबभन्दा सुरुमा त तपाईँलाई धेरै धेरै Congratulations है।
एकदमै thank you so much. मैले धेरै वर्षपछि मैले यस्तो सम्मान, अब त्यस्तो अवार्ड सम्मान भन्ने कुरा हुन्छ नि त्यो पाएको र एकदमै म यसको लागि चाहिँ शान्ति दाईलाई thanks भन्न चाहन्छु होइन। यो अवार्ड, यो डिसिने अवार्ड 17th भइसकेको छ, तर म फर्स्ट टाइम हो यो यसमा म सामेल भएको, किनभने कहिले भन्दाखेरि म यहाँ हुँदैन थिएँ होइन।
ए हो,
योपालि चाहिँ दाईले भन्नुभयो र शान्ति दाईसँग त उहिलेदेखिको मेरो करियरको सुरुवातदेखि त्यो टाइमदेखिको चिनाजाना हो र म जहिले पनि दाई र मेरो एउटा ए यो मेरो सम्मान आयो,
ओके, आयो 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 आयो।
रजत सम्मान।
रजत सम्मान दिजु, यो रजत सम्मान भने चाहिँ एकदमै धेरै सिनियर भइसकेपछि अझ भनौँ न के अरे कार्यकालको अन्तिम पूर्वाधारमा पुगिसकेपछि दिने सम्मान हो कि आफूलाई यो लिँदै गर्दा फेरि बुढी भए जस्तो फिल लागेन?
आज रजत सम्मान। बुढी भयो भन्ने त मलाई जिन्दगीमा कहिले लागेन। जब म त अहिले पनि स्विट 16 हो होइन।
अहिले पनि जवानै हुनुहुन्छ नि।
वाउ,
अनि यो बुढी भएर होइन नि त, कामको सिनियरिटीमा हुने हो
मेरो कामको उहाँले
सिनियरिटीमा अफकोर्स
नि त।
सिनियरिटी, अब म यो इन्डस्ट्रीमा काम गरेको 33 इयर्स भयो मैले,
होइन।
अनि
अब होइन 30 दशक बेसी भइसक्यो। त्यसले गर्दा उहाँहरूले मलाई सम्झेर यो मलाई यो योग्य सम्झिनु भयो, त्यसको लागि म एकदम खुसी, मलाई सम्झिनु भयो। र आज यो पाउँदाखेरि चाहिँ के लाग्यो, ए मैले पनि अलिकति केही मेरो कन्ट्रिब्युसन रहेछ यो इन्डस्ट्रीमा भन्ने जस्तै लाग्यो।
सायद अलिकति मात्र होइन, धेरै नै गर्नुभएको छ, त्यही भएर पनि तपाईँले अहिले पनि नोटिस गर्नुहुन्छ होला, धेरैजनाले अहिले पनि खोज्नुहुन्छ। र अहिलेको टाइममा तपाईँले पहिला जति फिल्म गरिरहनु भएको थियो अहिलेको टाइममा पनि त्यति नै फिल्म गरिरहनु भएको छ।
एकदमै धेरै माया
उहाँको फिल्ममा नै काम गर्दै हुनुहुन्छ होइन।
उहाँकोमा एकदम एकदम पारस।
उहाँ तपाईँको पहिलो फिमेल डिरेक्टर त पक्कै होइन काम गर्न लाग्नु भएको पहिलो
हजुरको लागि पहिलो फिमेल डिरेक्टर?
होइन होइन, मेरो मैले गर्न लागेको त फर्स्ट टाइम हो मैले पनि फिमेल डिरेक्टर, त्यही भएर म एकदमै खुसी छु।
फर्स्ट होइन फिमेल डिरेक्टरसँग।
हाम्रो बहिनीले पहिला अब यस्तो राम्रो राम्रो फिल्म मैले सुनेको पनि छु, क्रिसा बहिनीले फिल्म बनाउनु भयो भने चाहिँ एकदमै त्यो फिल्म चाहिँ एकदम मेकिङ वाइज जुन चाहिँ देखिन्छ त्यो चाहिँ एकदमै गजब हुन्छ भन्ने मैले सुनेको पनि छु, गानाहरू पनि हेरेको छु र मैले मौका पाएँ मेरो बहिनीसँग काम गर्ने र सबै टिम नै एकदमै राम्रो। र त्योभन्दा पनि हाम्रो पुरुषोत्तम भाइ, जो भाइ पहिला लाइटमा साउन्डमा हुनुहुन्थ्यो, ऊ भाइ आज यस्तो हाम्रो देशको वरिष्ठ सिनेमाटोग्राफर हुनुहुन्छ र उहाँसँग मैले काम गर्ने मौका पाउँदैछु। म जोडिन एकदमै खुसी। निखिलजी हुनुहुन्छ र हाम्रो नयाँ हाम्रो बहिनीहरू, हाम्रो प्रियङ्का बहिनी, जसिता बहिनी भयो, हाम्रो सुशील भाइ भयो, अहिले त रमेशजीहरू पनि हुनुहुन्छ, सबैजना जोडिँदै आइरहेछ। त्यसले गर्दा म त यति खुसी छु। मलाई यो फिल्ममा जोडिँदा चाहिँ म खुसी छु। सबै जेनेरेसन, अब हामी त अब पुरानो भइहाल्यो, अहिले नयाँदेखि लिएर पुरानो हामी सबैसँग मिलेर काम गर्ने मौका पाएको छु र त्यो गर्दाखेरि चाहिँ मैले पनि हाम्रो नयाँहरूसँग सिक्ने मौका पाएको छु र आफूलाई अपडेट गर्ने मौका पाइरहेको छु। त्यसको लागि thank you so much बहिनी, मलाई सम्झिनु भएको।
ओके, क्रिसा दिदी त अलिक बढी एक्सनमा रुचि राख्नुहुन्छ, तर निता दिदी चाहिँ प्रायः एकदमै लभमा स्विट देखिनुहुन्छ कि होइन? तर अहिले चाहिँ हामी कस्तो पाउँछौँ होला? एक्सन हुन्छ होला कि लभ हुन्छ होला कि?
Combo combination, love plus action. अनि हाम्रो नृत्य
जङ्गली बिल्लीवाला क्यारेक्टर आउँदैछ कि क्या उहाँलाई?
एउटा कुरा हुन्छ है, अहिले नयाँ पुरानो भन्ने भयो नि, तर दिदीको डिसिप्लिन चाहिँ बिङ अ डिरेक्टर मैले जज गर्दा हाम्रो एउटा ग्रुप हुन्छ नि, सानो एउटा कुरा राख्यो भने सबभन्दा पहिला चाहिँ नृत्य दिदीको रेस्पोन्स आउँछ। ए यो म यो दिन अभाइलेबल हुन्छु हुन्न, म एक घन्टा लेट हुन्छु, मेरो यो चलिरहेको छ। एकदमै आर्टिस्टहरूले, अहिलेको टाइमको आर्टिस्टहरूले पनि उहाँहरूबाट सिक्नुपर्ने चाहिँ त्यो डिसिप्लिन, सिनेमालाई हेर्ने पर्सपेक्टिभ, सिनेमा भनेको चाहिँ के हो, डिरेक्टर भनेको के हो, सिनेमामा लाग्ने एफोर्ट के हो चाहिँ हामीले उहाँहरूबाट लर्न गर्नुपर्छ, which is हामीले गर्न पाइरहेछौँ। एकदमै लक्की फिल भएको छ कि यति सिनियर आर्टिस्टदेखि लिएर के भन्छ लेजेन्ड लेजेन्ड एक्टरहरूसँग काम गर्न पाइएछ। यो जेनेरेसनको त लक्की हो म।
हजुर, अब निर्ताजी, अब तपाईँले यति धेरै सम्मान पाइरहनु भएको छ होइन, तपाईँले आफ्नो परिवारको सदस्य श्रीमान र छोरीलाई चाहिँ आफ्नो नेपाली स्टारडम चाहिँ देखाउनको लागि चाहिँ कहिले लिएर आउनुहुन्छ?
त्यही त मलाई एकदम बिचरा मलाई देखाउन जति इच्छा लागेको छ उहाँहरूलाई हेर्ने त्यति नै इच्छा लागेको छ, तर सहयोग नै मिलिरहेको छैन। अब म आएर अस्ति पनि अब यो सारथीको सुटिङमा एक महिना गुर्जा भन्ने ठाउँमा म त्यसरी जान्छु, उहाँहरू त्यो चिसोमा उहाँहरूले त त्यो कुरा हुँदैन। फिल्ममा म आफ्नो काममा आउँछु र फेरि काममा फ्यामिलीको त्यो डिस्टर्बेन्स, उहाँलाई पनि मैले टाइम दिन सक्दिनँ। र अलिक यो भएपछि अब यो पारसको सुटिङको सुरु भएपछि यो काठमाडौँमै हुन्छ, त्यसले गर्दा चाहिँ त्यो चाहिँ मिलाएर म उहाँहरूलाई अवश्य बोलाउँछु।
पारस काठमाडौँमा हामीले हाम्रो भिनाजुलाई लाइभ इन्टरभ्यू गर्नेछौँ त्यो टाइममा।
लाइभ इन्टरभ्यू गर्नेछ पक्कै पनि है, त्यस्तै लागिरहेछ।
ल
जस्तै अब अहिलेको टाइममा जस्तै कि नयाँ हिरोइनहरूलाई पनि नि फिल्म पाउनुको लागि एकदम धेरै गाह्रो भइरहेछ, तर तपाईँको हुन्छ नि पाइपलाइनमा यति धेरै फिल्मसहरू छ होइन, यति धेरै बिजी भइरहेको छु भन्ने फिलिङ तपाईँलाई भइरहेछ?
त्योभन्दा म के भने यति साह्रो लक्की छु र म सबलाई एकदम ग्रेटफुल छु एकदमै, र त्यो ग्रेटिट्युड चाहिँ मेरोमा हमेसा छ। मलाई यति धेरै माया अहिलेसम्म पनि मलाई यति धेरै माया गर्नुहुँदो रहेछ। मलाई के लाग्थ्यो भने मलाई त बिर्सिसक्यो, अब म त पुरानो भइसकेँ, अब अहिले त झन् कसैले चिन्दैन पनि होला जस्तो लाग्थ्यो। तर यति धेरै माया, त्यो अस्ति त्यो चमेली भन्ने गाना एक त्यो भाइको गरेँ, त्योमा मैले त्यो सानो मलाई के लाग्थ्यो भने त्यो सानो त हो के मलाई याद गर्ने, यस्तो राम्रो अहिलेको न्यू केटीहरू यस्तो राम्रो राम्रो इन्डियाको उनीहरू छ भन्छ। तर त्यसमा मैले जुन चाहिँ रेस्पोन्स र माया पाएँ र इन्डस्ट्रीमा अहिले पनि तपाईँहरूले त्यही नै माया दिनुहुन्छ कि म एकदमै लक्की लाग्छ मलाई, एकदमै thank you so much.
हजुर, जस्तै तपाईँले चमेली भनेर त मलाई ठ्याक्कै याद आइहाल्यो होइन, अलिकति थोरै कन्ट्रोभर्सी पनि भएको थियो, चमेली फुलको नाम हो तर तपाईँले चराको भाव देखाउनु भयो, पुरानो नायिकालाई त थाहा पाउनु पर्थ्यो भनेर होइन, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस् त्यसमा चाहिँ के भने नि यो सबै कुरा होइन कोरियोग्राफरलाई भन्दा पनि के उहाँको कन्सेप्ट चाहिँ के थियो भने चमेली फुल भनेको चाहिँ हामी चाहिँ फुल हो, हामी केटी मान्छेहरू नै तिमीहरू फुल हो भने त्यो चाहिँ भँवरा, फुलमा भँवरा आएको भन्ने खालको उसको कन्सेप्ट थियो त्यो।
कोरियोग्राफरलाई सोध्नु
त्यसलाई त्यसरी लिन सक्छ र हर कुरामा एक एकवटा कुराको वर्ड वाइज देखाउनै पर्छ भन्ने जरुरी पनि छैन। अहिले कहाँदेखि कहाँ के पुगिसक्यो होइन, त्यसले गर्दाखेरि त्यो देखाउनै पर्छ भन्ने पनि छैन। र जसले सोच्नुभयो उहाँहरूलाई पनि उहाँहरूको आफ्नो तर्क आफ्नो ठाउँमा ठिकै छ। यदि तपाईँहरूलाई त्यो कुराले चित्त दुख्यो भने सरी। र हाम्रो चाहिँ त्यो थियो कि एउटा फुल, केटीहरू भनेको नै फुल हो होइन, एकदम त्यो हो र त्यसमा चाहिँ भँवरा चाहिँ हो भन्ने खालको पाराले।
Okay, thank you so much, फेरि पनि बेस्ट विसेस। र अब त फिल्महरू आउँदैछ, अब रजत सम्मान होइन, अब त उत्कृष्ट अभिनेत्रीकै अवार्ड थाप्ने दाउमा हुनुहुन्छ होला होइन?
त्यो अवार्डको चाहिँ कहिले पनि काम गर्ने हो, काम आफ्नो काम राम्रो गर्ने हो, अवार्ड पाउने नपाउने आफ्नो ठाउँमा छ। मैले यत्रो वर्ष 33 इयर्स दिएँ, मैले यो सम्मान पाओस् भनेर गरेको पनि होइन, तर काम गर्दै जाने दिने सम्मान, जसले सम्मान योग्य सम्झिनुहुन्छ उहाँहरूले दिनुहुन्छ, जसले सम्झिनु हुँदैन दिनु हुँदैन। मलाई दर्शकहरूको माया, तपाईँहरूको माया चाहिन्छ बस।
होइन। अब एउटा काम गरेपछि यो रिवार्ड हो नि त होइन, यसले चाहिँ अझ जिम्मेवारी पनि फिल गराउँछ अनि फ्युचरमा अझ बेटर काम गरिस् भने अझ धेरै चान्सेस छ है भन्ने कुरालाई रिमाइन्ड गराउने टाइम हो। सो एक्साइटेड अनि नर्भस पनि भयो, अल अफ सडन भयो, कोही क्वेसन थिएन, यत्तिकै आएको थिएँ स्टेजमा जान अलिक अक्वर्ड लागिरहेको थियो।
thank थोरै मेकअप गरेको थिएँ चाहिँ भन्ने भएर होला।
होइन, अफिसमा हामी सर्ट ब्रेकमा थियौँ, म त ड्रप मात्रै गर्न आएको थिएँ, मलाई मेरो अटायरसँग चाहिँ अनकम्फर्ट
किन थाहा थिएन तपाईँलाई? नोमिनेसनमा त हुनुहुन्थ्यो नि होइन?
एक्सपेक्टेसन्स केही पनि थिएन, थाहा पनि थिएन मलाई। म त यहाँ बाहिर साथीहरूसँग।
कस्तो छ हात अहिले?
दाइको हात फ्र्याक्चर।
ठिकै छ, अहिले त घरमा बसिरहेको छु। रेस्ट त हो, अब के गर्ने, हातलाई फेरि कस्तो हुँदो रहेछ भने जिउ बरु चलाउनु मिल्दैन, हात चाहिँ लक भएर बस्दो रहेछ, चलाउनु नमिल्ने, कतिखेर के हुन्छ चडक चडक गर्छ।
यो जीवनमा कतिौँ यो दुर्घटना, यस्ता दुर्घटना खेप्नुभयो?
पहिलो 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 दुर्घटना त्यो त्यतिखेर पहिलोचोटि ठ्याक्क ठ्याक्क लगाउँदा पनि म त पहिलोचोटि अपरेसन गरे जस्तो फर्स्ट मेरो पहिलो अनुभव जीवनमा।
सुटिङको दौरान।
खास के भयो, घोडा चढ्दा लड्नु भएको है?
घोडा चलायो, घोडा रेसिङ पनि गरियो, ठ्याक्क होल्ड भयो घोडा। उसको अर्को साथी थियो, घोडाको साथी, उकालो चढ्दै थियो, त्यो चढ्नु नसकेर ब्याक आउँदाखेरि त्यसको खुट्टा खाल्टोमा गयो। त्यो भएपछि त मलाई डर लाग्यो, त्यो खुट्टा फेरि अड्क्यो भने त लडिन्छ, जम्प हान्यो,
अन्त 0 डिग्रीमा पनि घोडा चढ्नु भएको थियो नि तपाईँ होइन?
चढेँ।
तर
लड्नु त्यहाँ रहेछ, घोडा चढ्ने लड्छ भनेको चाहिँ ठ्याक्कै भयो। भोलि पर्सि गफ लिन पाइन्छ नि, घोडा चढ्ने त लड्छ।
अनुभव छ भन्न पाइयो।
यो विकास बोर्डले घोडा चढी ट्रेनिङमा तपाईँले ट्रेनिङ लिनुभएको थियो?
हो, मैले लिएँ, त्यसले मलाई धेरै सहज गर्यो। त्यसपछि 0 डिग्री गरेँ, टिचर सानो ऊ आएको छ त्यसमा देखेको छु। अलिक बढी यसमा चाहिँ रेसिङ थियो, रेसिङमै चाहिँ लडियो। अब ठिकै छ, अब फेरि गर्दा फेरि तगडा दिइहाल्छ।
अनुभव हरेक कुराका।
हस्, स्वास्थ्य लाभ कामना हुन्छ।
Thank you दाइ।